चार देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको उपाधि म्यानमारले जितेको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा म्यानमारले नेपाललाई 2-0 गोलले पराजित गर्दै उपाधि जितेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिँदा खेलको दोस्रो हाफमा म्यानमारले 2 गोल गर्दै नेपाललाई घरेलु मैदानमा स्तब्ध पारेको हो। यो हारसँगै नेपालले 13औं फाइनलमा पनि रजतमा सीमित भएको हो। नेपालले साफ वुमेन च्याम्पियनसिपको डेढ दशक लामो इतिहासमा सर्वाधिक 6 पटक फाइनल खेले पनि अझै उपाधिविहीन छ। फाइनल खेलेको 11औं मिनेटमा यु वान्दी वाङलिङले गरेको प्रहार एन्जिलाले रोकिन्। 24औं मिनेटमा म्यानमारकी सान्थले गोल रक्षकलाई समेत बिट गरेर पोस्टभित्र हानेको प्रहार विमला विकले पोस्टभित्रबाट उत्कृष्ट बचाउ गरिन्। 35औं मिनेटमा सावित्रा भण्डारीले गरेको प्रहारलाई म्यानमारकी गोलकिपर मियो म्या नेइनले विफल बनाउँदा नेपालले अग्रता लिने सुनौलो अवसर गुमायो। रेखाले पेनल्टी बक्स बाहिर निकालेको क्रसलाई सावित्राको प्रहार रोकियो। खेलको 43औं मिनेटमा रेणुका नगरकोटीले दायाँ कर्नरबाट निकालेको क्रसमा सावित्राको हेडर कनेक्ट हुन सकेन। खेलको 55औं मिनेटमा विमला विकको लामो पासमा सावित्रा भण्डारीको हेडर पोस्ट नजिकबाट बाहिरियो। 62औं मिनेटमा बायाँ कर्नरबाट युपेर खिनले हानेको बल गोल भएको हो। 64औं मिनेटमा पुनः म्यानमारले दोस्रो गोल गर्यो। म्यानमारकी कप्तान बिनथेङ्गी तुनले पोस्टको दायाँबाट 1 बाई 1मा एन्जिलाले बल डिफेन्स गर्दा पूर्ण रूपमा नरोकी सोही बल गीता राणा मगरलाई लाग्दै गोल भयो। डिफेन्समा गएकी गीताले रोक्न सकिनन्। खेलको 70औं मिनेटमा रश्मि घिसिङको 1 बाई 1को गोल म्यानमारकी गोलरक्षक मियोले क्याच गरिन्। थप गरिएको समयमा पनि दुवै टिमले केही मौका बनाए पनि गोल भने भएन। इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपको फाइनलमा पराजित भएको नेपालले अबको 3 महिनामा एएफसी एसियन कप 2026 छनौट खेल्दैछ। तर महिला टोलीसँग अब न घरेलु प्रतियोगिता छ न त अन्तर्राष्ट्रिय नै। त्यसैले सन् 2026को एसियन कप खेल्ने लक्ष्य बुनेको नेपाली टोलीको तयारी कस्तो हुन्छ भन्ने प्रश्न उत्तिकै छ। गत मङ्सिर पहिलो साता बसेको एएफसी महिला फुटबल कमिटीको तेस्रो बैठकले छनौट प्रतियोगिता जुन 23देखि जुन 5सम्म आयोजना गर्ने तय गरिएको छ। एएफसीका अनुसार छनौट चरणका खेलहरू अन्तर्राष्ट्रिय विन्डोमा हुनेछन्। नेपालले यसअघि अर्थात् अप्रिलमा अर्को अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने योजना बनाएको छ। तर उक्त प्रतियोगिता घरेलु मैदानमै हुन्छ या बाहिर अझै टुङ्गो लागिसकेको छैन। क्यामेरामा अभिषेक नेपालको साथ राजेश श्रेष्ठ, एपी वान।